नमस्कार नमस्कार सम्पूर्ण दर्शकहरूलाई। आज चाहिँ मैले यस भीमोदय माविको प्राङ्गणमा वर्ष बिदाको अन्तिम दिन यो भिडियो बनाउन गइरहेको छु। आजबाट हाम्रो पालिकाले चाहिँ वर्ष बिदा सुरु गरेको छ। अब हामी वर्ष बिदामा घर जाने तयारीमा। ल सर, वर्ष बिदाको धेरै धेरै शुभकामना। राम्रोसँग वर्ष बिदा मनाउनु होला। एक हप्तापछि फेरि भेटौँला। हाम्रो यस विद्यालयमा चाहिँ आजबाट वर्ष बिदा भयो होइन। अब साउनको 3 गतेबाट कक्षा 6 देखि 10 सम्म पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले कोचिङ कक्षा सञ्चालन गरेका छौँ। लगभग एक महिनाको वर्ष बिदा भए पनि हामीले चाहिँ लगभग 7-8 दिनको बिदा दिएर अरू बाँकी समय कक्षा सञ्चालन गर्ने नितो गरेका छौँ। अब यो विद्यालयको यो वर्ष बिदाको अन्तिम दिन, अब फेरि म यस विद्यालयमा साउनको 3 गते फेरि उपस्थिति हुनेछु। यो शालिग चाहिँ यो विद्यालयलाई जग्गा दान दिने महान समाजसेवीको यो नजिकैबाट देखाउँछु हजुरहरूलाई। यो विद्यालयको लागि 156 रोपनी आँपको बगैँचा सहितको जग्गा दान गर्नुभएको उहाँप्रति यो विद्यालय सधैँ ऋणी नै रहनेछ। अनि विद्यालय छुट्टी भइसक्दा पनि यहाँ नजिकका भाइबहिनीहरू चाहिँ पिङ खेलेर मनोरञ्जन गरिरहनु भएको छ। निकै रमाइलो यो बाल्यकाल, यो बाल्यकाल कहाँ आउँछ घुमेर। तिमीहरू घर जाने बेला भएको छैन भनेपछि स्कुलमै बस्न मनपर्छ होइन त? यो विद्यालयमा चाहिँ म कक्षा 4 कक्षादेखि 12 कक्षासम्म मैले यहीँ पढेको हो र ब्याचलर पनि मैले यही भीमोदयमा नै पुरा गरेको। यो विद्यालय तपाईँको आफ्नो लागि, तपाईँका छोराछोरीको लागि उज्जवल भविष्य निर्माण गर्ने एक सुन्दर थलो हुन सक्छ। त्यसैले आफ्नो बच्चाको सुनिश्चित भविष्य निर्माण गर्नको लागि भीमोदय माविमा यहाँहरूलाई स्वागत छ। म चाहिँ अहिले यो विद्यालयमा पढ्ने काम सकेर फेरि यही विद्यालयलाई कर्मथलो बनाउन पाउँदा म निकै निकै एकदम भाग्यमानी ठान्छु आफूलाई। जहाँ आफूले पढेँ त्यही विद्यालयमा त्यही विद्यालयको भविष्य निर्माण गर्न पाउनु जो कोहीले कहाँ जो कोहीको भाग्यमा कहाँ हुन्छ। म त्यो भाग्यमानी व्यक्तिभित्र पर्छु जहाँ मैले आफूले पढेँ त्यही विद्यालयमा फेरि पढाउने मौका पाएको छु। जहाँ गुरुहरूले मेरो हात समाई समाई मलाई लेख्न सिकाउनु भयो, पढ्न सिकाउनु भयो, आज मैले फेरि त्यही जिम्मेवारी पाउँदा निकै खुसी पनि भएको छु, जिम्मेवारी बोध गर्छु र आफ्नो काममा सकेसम्म मन, वचन, कर्म सबले लागि परेर काम गर्नेछु। अब म यो विद्यालयबाट घर जाने तर्खर गर्दैछु। सबैजना गइसक्नुभयो, म चाहिँ यसो 2-4 मिनट अलिकति ढिलो भयो मेरो। अब यो चाहिँ मेरो विद्यालयको क्यान्टिन हो। यहाँ एकदम ताजा स्वस्थकर खाना खाजा बनाउनुहुन्छ सिस्टरले, एकदम राम्रो छ। हेलो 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 हेलो, नमस्कार सम्पूर्णलाई। तपाईँहरू सबैलाई यस भीमोदय माविमा स्वागत छ।